ओम देव्यै नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको अमृतमय कथामा हामीले दुर्गा सप्तशतीको चौथो अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। कालो मेघको समान श्याम वर्ण भएकी आफ्ना कटाक्षले शत्रु समूहलाई भय दिने, शिरमा अर्धचन्द्राको रेखाले शोभिएकी, हातले शङ्ख चक्र कृपण तरबार त्रिशूल पनि लिएकी, तीनवटा आँखाले शोभिएकी, सिंहको काँधमा चढेकी, सारा तिनै लोकलाई आफ्नो तेजले ढाकेकी, देवताहरूले घेरिएकी, सिद्धि चाहने वालाहरूका लागि अर्थात् उहाँहरूबाट सेवा गरिएकी जया नाम भएकी दुर्गा देवीकन मैले सदैव ध्यान गर्दछु। जय बोलो दुर्गा भवानी माताको जय होस्। यसरीकन आज चौथो अध्यायमा मेधा नाम गरेका ऋषिले भन्नुहुन्छ, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि बडा दिव्यताका साथमा आज हर्षले उठेका, रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुराइकन अर्थात् भक्तिपूर्वक झुकेर देवी भगवती जगत जननी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न लागे। देव्याया तदमिदं जगदात्मशक्त्या निशेषदेव गण शक्ति समूह मूर्त्यां तामम्बिकामखिल देव महर्षि पूज्यं भक्त्या नतास्म विदधातु शुभानिशान। यस्या प्रभावमतुलं भगवान् अनन्तो ब्रह्मा हरस्य नहि वक्तुमलं बलं च सा चण्डिकाखिल जगत परिपालनाय नाशाय च अशुभ भयस्य मतिं करोतु। जसको विशेष गरिकन देवताहरू भन्नुहुन्छ कि सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप छ तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पारिराखेको छ, समस्त देवता र महर्षिहरूकी पूजा ती जगदम्बिकालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ, ती हाम्रो कल्याण गरून्। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र भगवान उनै शिवजीले पनि अर्थात् बोल्दा थाक्दछन्। ती भगवती त्यस्तै प्रकारकी चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि गरून् र यस्तो प्रकारले या श्री स्वयं सुकृतिनाम भवनेषु लक्ष्मीः पापात्मनां कृतधियं हृदये सुबुद्धि शरदा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विष्णु। जुन देवी पुण्यात्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने, अन्तस्करण जसको शुद्ध पवित्र रहेको छ, त्यस्ता व्यक्तिहरूको हृदयमा बुद्धि स्वरूपाले सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यहरूमा लज्जा रूपले निवास गर्नुहुन्छ। त्यस्तै हजुरलाई हामी नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अर्थात् अचिन्त्य रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यहरूका साथमा भएको यस्तो प्रकारको घोर युद्धमा तपाईले प्रकट गरिएका अद्भुत चरित्रहरूका हामी कसरी वर्णन गर्न सक्दछौँ, अर्थात् सक्दैनौँ। तै यस्तो प्रकारले सृष्टिको उत्पत्तिमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व रज तम तिनै प्रकारका गुणहरू व्याप्त रहेका छन्, तापनि ती दोषसित तपाईँको कुनै संसर्ग हुन्न। ब्रह्मा, विष्णु र भगवान शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत अव्याकृता प्रकृति हुनुहुन्छ। हे देवी, यज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्त दिनुहुन्छ।
यसैले सबै जन तपाईलाई स्वधाको नामले अभिहित गर्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, अचिन्त्य महाव्रत स्वरूप छ, समस्त दोष रहित जितेन्द्रिय तत्त्वलाई नै सारा वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसले हजुरकै ध्यान तप गर्दछन्, हजुरलाई पाउनको लागि ठुलो ठुलो अभ्यासहरू गर्दछन्, ती भगवती पराविद्या हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर वेद पाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, तपाई नै त्रयी तिनै वेद र भगवती षडैश्वर्यले युक्त हुनुहुन्छ, षड ऐश्वर्यले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ता, कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने हुनुहुन्छ। हे देवी, जसले समस्त शास्त्रहरूको सार ज्ञान हुन्छ, त्यो मेधा शक्ति पनि हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पनि पारी तार्ने नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाई आसक्ति रहित हुनुहुन्छ। मधु कैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्दहास्ययुक्त निर्मल पूर्णचन्द्रबिम्बको अनुकरण गर्ने औ मनोहर सुनको कान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभइकन रिसाएर प्रहार गर्यो। यो त आज निकै आश्चर्यको कुरो हो, बडा अचम्म लाग्दो। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भौँ बाङ्गिकन विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्केन। यो झन आश्रय अचम्मको कुरो हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला र। हे देवी भगवती माता, तपाई खुसी हुनुहोस्। हे जगदम्बिका परमात्मा स्वरूप, तपाई प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाई रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुने गर्दछ। यो सबै हामीले अहिले अनुभव गर्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाई जसमाथि प्रसन्न रहनुहुन्छ ती नै देशमा सम्मानित हुन्छन् र तिनैलाई धन एवं कृति प्राप्त हुन्छ। तिनैकै धर्म कहिल्यै क्षीण हुँदैन र तिनै आफ्ना स्त्री पुत्र र भृत्य चाकर सहित धन्य मानिन्छन्। हे देवी भगवती माता, हजुरकै कृपाले पुण्यात्मा पुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मानुकूल कर्महरू गर्दछन् र त्यसकै प्रभावले स्वर्गमा पुग्दछन्। अत हजुर तिनै लोकमा निश्चय नै इच्छित फल दिनेवाली हुनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्न साथ सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ र स्वस्थ पुरुषद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमयी बुद्धि दिनुहुन्छ। दुःख, दरिद्रता र भय हरण गर्नेवालै हे देवी, हजुर बाहेक अरू को छ जसको चित्त सबैको उपकार गर्नका लागि सदा दयाद्र रहन्छ? हे देवी, यी राक्षस मारिनाले संसारलाई सुख मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखतमा सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि शस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरलाई दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? यसमा एउटा रहस्य छ, ती शत्रु पनि मेरा शस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहन्छ। हे देवी, हजुरको शूल र खड्गको उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरि नै रहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछ। फेरि यो रूप यस्तो छ कि जो कहिल्यै चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना हुन पनि सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यहरूलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेको थियो। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्दछ?
शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर बाहेक अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। हे भगवती माता, हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मत्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनुभयो। यस्ती हजुरलाई मेरो बार बार नमस्कार छ, हाम्रो नमस्कार छ। हे देवी, जुन शूलले हाम्रो रक्षा गर्नुहोस्, हे अम्बिके, खड्गले, घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिका, हजुरको करपल्लभहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्रहरू छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीलाई रक्षा गर्नुहोस्। ऋषिहरू भन्दछन्, यसरी जब देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दनादिद्वारा जगतकी धात्रीलाई धारण गर्ने वाली पूजिन्, तब तथा सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गरे। तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भनिन् कि देवी माता भगवती भन्नुहुन्छ, हे देवता हो, मनमा जे इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनुहुनेछ, गरिदिनुभयो। अब केही शेष छैन, किनकि हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वरदान दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिका, सुन्दर मुखवाली जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन् उनलाई धन समृद्धि दिनुका साथै तिनको धन, स्त्री आदि सम्पत्ति बढाउन सदा हामी माथि प्रसन्न रहनुहोस्। ऋषिहरू भन्दछन्, हे राजन, देवताहरूले जब आफ्नो जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न पारेपछि देवी तथास्तु भनेर अन्तर्धान भइन्। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाए। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भइन्। त्यो र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो अब म यथावत वर्णन गर्दछु, सुन भनिकन यसरीकन श्री मार्कण्डेय पुराणमा सार्वणिक मन्वन्तरको कथा अन्तर्गत देवी महात्म्यमा शक्रादि स्तुति नामको चौथो अध्यायको कथाहरू हजुरले श्रवण गर्नुभयो। जय बोलो जगदम्बिका भगवती माताको जय होस्, नवै दुर्गा भवानीको जय होस्। ओम दिव्य।